यी हुन् भोटेकोशीका ती किनारहरू जहाँ नदीसँगै मानिसहरूको जीवन बगिरहेको छ। कसैको घर थियो, कसैको व्यापार थियो, कसैको रोजगारी थियो र कसैको वर्षौंको सपना थिए। तर कसैलाई थाहा थिएन, यही शान्त देखिएको नदी केही घण्टापछि विनाशकारी महासागर बन्दैछ।
पुरै त्रिशुली आमा आमा लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ।
2083 साल भदौ 10 गते बुधबार बिहान करिब 8:30 बजेतिर भोटेकोशीमा अचानक भीषण बाढी आयो। बाढी तिब्बततर्फबाट आएको थियो। के भइरहेको छ भन्ने बुझ्न नपाउँदै पानीको विशाल भेल नेपालतर्फ पसिसकेको थियो। प्रारम्भिक अध्ययनअनुसार लेन्दे नदीमा बरफ तथा पहिरो खस्दा नदी अवरुद्ध भई अस्थायी ताल बनेको र त्यो अचानक फुटेपछि विनाशकारी बाढी आएको हुन सक्ने अनुमान गरिएको छ। सबैभन्दा पहिले बाढीको प्रहार भयो रसुवाका बस्तीहरूमा। टिमुरे, स्याप्रुबेसी, जहाँ केही समय अघिसम्म मानिसहरूको चहल पहल थियो, त्यही ठाउँमा अचानक पानी, ढुङ्गा र गेग्रानको आतङ्क फैलियो। घरहरू बगे, सडकहरू भत्किए, पुलहरू ढले। जलविद्युत आयोजनाका संरचनाहरूमा ठूलो क्षति पुग्यो। बाढीले रसुवाका दर्जनभन्दा बढी बस्तीहरू प्रभावित पारेको प्रारम्भिक विवरण छ।
आमामामामा यार।
मानिसहरूसँग सोच्ने समय थिएन, सामान बटुल्ने समय थिएन, घर बचाउने समय थिएन, थियो त केवल ज्यान बचाउने समय। कोही बच्चा बोकेर दौडिए, कोही वृद्धलाई समातेर सुरक्षित स्थानतर्फ लगे, कोही आफ्नै घर परिवारका सदस्य कहाँ छन् भनेर खोज्दै थिए। भोटेकोशीको त्यो भेल केवल पानी थिएन, त्यसमा मिसिएको थियो ढुङ्गा, माटो, काठ र पहाडको शक्ति। बाढीले सडक र पुलहरू बगायो, विद्युत आयोजनाका संरचनाहरूमा क्षति पुर्यायो र नदी किनारका बस्तीहरूलाई तहस नहस बनाउँदै त्रिशुलीतर्फ आफ्नो विनाशकारी यात्रा जारी राख्यो। प्रारम्भिक विवरणअनुसार भोटेकोशी त्रिशुली क्षेत्रमा धेरै मोटरेबल पुलमा क्षति पुगेको र करिब 40 किलोमिटर सडक नक्साबाटै गायब भएको बताइएको छ। भोटेकोशी केवल एउटा नदी मात्र नभई यो नेपालको ऊर्जा उत्पादनसँग जोडिएको महत्त्वपूर्ण जलाधार हो। तर यही नदीको भीषण बहावले एकपछि अर्को जलविद्युत आयोजनामा क्षति पुर्यायो। प्रारम्भिक विवरणअनुसार 11वटा जलविद्युत आयोजना र एउटा सौर्य आयोजनामा प्रत्यक्ष असर परेको छ। यसको कारण सयौं मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेद भएको बताइएको छ। भोटेकोशीमा सुरु भएको त्यो विपत्ति त्यहीँ रोकिएन। बाढी त्रिशुली नदीमा मिसिँदै नुवाकोटका विभिन्न बस्ती र बजारतर्फ बढ्यो। बेत्रावतीदेखि त्रिशुली बजार हुँदै देवीघाटसम्मका नदी किनारमा यसको प्रभाव देखियो। कति घर बगे, कति परिवार विस्थापित भए, कति संरचना नष्ट भए भन्ने अझै पूर्ण विवरण आइ नसकेको बताइएको छ। विपत्तिको त्यो अन्धकारबीच मानवीयताको उज्यालो पनि देखियो। सुरक्षाकर्मीहरू जोखिम मोलेर उद्धारमा खटिए।
आर्मीको साथीहरूले डोरीबाट बाटो कटाइदिँदै हुनुहुन्छ।
स्थानीय युवाहरूले हातेमालो गरे। स्वास्थ्यकर्मीहरू तयारी अवस्थामा राखियो। घाइतेहरूको उद्धार भयो, विस्थापितलाई सुरक्षित स्थानमा पुर्याइयो र हराइरहेका आफन्तहरूको खोजी सुरु भयो। सरकार तथा विभिन्न निकायले उच्च स्तरीय द्रुत कार्यदल गठन गरी खोज तथा उद्धारलाई समेत तीव्रता दिएको छ। प्रकृतिको एउटा झट्काले कसैलाई घरबारविहीन बनायो, कसैलाई परिवारविहीन, कसैको रोजगारी खोसियो, कसैको व्यवसाय सकियो र कसैको वर्षौंको मेहनत केही मिनेटमै पानीसँगै बग्यो। आज भोटेकोशी बिस्तारै शान्त हुँदैछ, तर नदी शान्त हुनुको अर्थ पीडा सकिनु होइन। बाढीको पानी घट्ला, तर प्रभावित परिवारका आँसु सायद यति छिट्टै सुक्ने छैनन्। भोटेकोशीले हामीलाई एउटा कठोर प्रश्न सोधेको छ, के हामी यस्ता विपत्तिको लागि पर्याप्त तयार छौँ? प्रकृतिलाई रोक्न सकिँदैन, तर जोखिम पहिचान गर्न सकिन्छ। पूर्व सूचना प्रणाली बलियो बनाउन सकिन्छ। नदी किनारका बस्तीलाई सुरक्षित बनाउन सकिन्छ र विपत्ति आउँदा मानिसको ज्यान बचाउन सकिन्छ।
भोटेकोशी फेरि बग्नेछ, तर 2083 भदौ 10 गतेको त्यो दिन यसको किनारमा बस्ने मानिसहरूको स्मृतिमा सधैँको लागि लेखिसकेको छ। यो केवल एउटा बाढी मात्र होइन, यो प्रकृतिको शक्ति हो। मानव जीवनको असुरक्षा र विपत्तिपछि पनि उठेर अघि बढ्ने साहसको कथा हो। भोटेकोशी बगेको छ, तर जीवन पनि फेरि बग्नुपर्छ।